धेरै बिरामीहरू स्वास्थ्य समस्या भएपछि मात्रै उपचारमा आउने गरेको पाइएको छ। सन् 2003 देखि सञ्चालित प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव शर्माले सञ्चालन गरेको केएचडिसी कार्यक्रम अन्तर्गतको विभिन्न स्थानमा चेकजाँच गर्ने क्रममा यस्तो पाइएको हो। पछिल्लो समय खानपान र रहनसहनसँगै शारीरिक व्यायामको कमीका कारण विभिन्न खालका दीर्घरोग हुने गरेको छ। आफ्नो जीवनशैलीलाई परिवर्तन नगरेकै कारण बिरामी भएपछि मात्र चेक जाँचमा आउने गरेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञानमा लामो समयदेखि मधुमेह, उच्च रक्तचाप, मुटु तथा मृगौला सम्बन्धी चेक जाँच गर्दै आएका प्राध्यापक डाक्टर शर्माले बताएका छन्। केएचडिसीले धरानका स्थानीय तहसँग समन्वय गरेर अहिले प्रत्येक वडामा निःशुल्क शिविरको आयोजना गर्दै आइरहेको छ। उनले दीर्घरोगको कुनै लक्षण नभएका कारण खानपानमा ध्यान नदिने, शारीरिक व्यायाम नगर्ने बिरामी बढ्दै गएकाले केएचडिसीले यस्ता वर्गलाई लक्षित गरी विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर निःशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आएको उनको भनाइरहेको छ। उनले चेक जाँचसँगै स्वास्थ्य सचेतना समेत सर्वसाधारणलाई गराउने बताएका छन्। पछिल्लो समय धरान उपमहानगरपालिका वडा नम्बर 8मा आयोजना गरिएको निःशुल्क स्वास्थ्य शिविरमा 800 जनाको चेक जाँच गर्दा 440 जनाको रिपोर्ट खराब आएको बताएका छन्।
यो 2003 सालदेखि लगातार हामीले गरिरहेको केएचडिसीको प्रोग्राम हो र यसमा चाहिँ हामीले बिरामीहरू सधैँ नै धेरै कुराहरू बिग्रिसकेको थाहा नपाइकन हामीले भन्नुपर्ने अवस्थाको बिरामीहरू आउनुहुन्छ। त्यसको कारण के हो त भने पहिलो कुरो त यी जुन हामीले हेर्ने दीर्घरोगहरू छन् ती दीर्घरोगहरूको कुनै पनि लक्षण हुँदैन, सुरुवाती लक्षणहरू। अब लक्षण नभएपछि के भयो त भन्दा बिरामीलाई थाहा भएन, म त स्वस्थ छु भन्ने भयो। भनेपछि यो उच्च रक्तचापको लक्षण नहुने, मधुमेहको बिरामीलाई लक्षण नहुने, मुटु रोगको बिरामीलाई लक्षण नहुने, किडनी रोगकोलाई लक्षण नहुने, अनि बिरामीहरू जाँचमा नआउने हो। त्यस्तो बिरामीको लागि, त्यस्तो मानिसको लागि हामी यहाँ आउँछौँ एकातिर भने, अर्कोतिर हामीले रमाइलो गर्दै ठट्टा गर्दै तपाईँहरूलाई रोग चाहिँ अब रोक्न सकिन्छ है, कसैलाई चिनी देखिन सुगर देखिन थालेछ भने अब तपाईँलाई रोक्न सकिन्छ है, मोटो हुनुहुन्छ भने जिउ घटाउनुहोस् है, हिँड्नुहुन्न भने हिँड्नुहोस् है भनेर हामीले चाहिँ स्वास्थ्य प्रवर्धनको हेल्थ प्रमोसनका विषयहरू पनि यहाँ कुरा गर्छौँ। हामीले युजली तपाईँलाई भन्दा चाहिँ जस्तै यहाँ हामीले 800 जति जाँच्यौँ होइन, कति 800 जति जाँच्यौँ, 440 जनाको चाहिँ रिपोर्ट खराब आएको छ।
धरानको विभिन्न वडामा निरन्तर केएचडिसीले वडाको सहकार्यमा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आइरहेको छ। धरान 8मा 11,000 जनसङ्ख्या रहेको छ। भूगोल तथा जनसङ्ख्याको हिसाबले यो वडा ठूलो वडाको रूपमा हेरिन्छ। यहाँ गरिब तथा असहायको सङ्ख्या पनि उत्तिकै रहेको छ। वडावासीको स्वास्थ्यलाई मध्यनजर गरी केएचडिसीले आग्रह गरेर शिविरको आयोजना गरिएको धरान 8का वडाध्यक्ष धनबहादुर राईले बताएका छन्।
यो धरान 8 चाहिँ एउटा चाहिँ नि अलिकति बढी भूगोलको हिसाबले पनि अलिकति जनसङ्ख्याको हिसाबले पनि धेरै घनबस्ती पनि कस्तो भन्नुहुन्छ भने जति पनि अविकसित बसोबासो गर्ने खोला नाला ज्यादामा बस्ने त्यस्ता मानिसहरूलाई चाहिँ उहाँहरूको जीवनको एउटा चाहिँ रक्षा गर्नेदेखि लिएर सबै कुरामा पहुँच पनि नभएको हुनाले उहाँहरूलाई कसैले एउटा विचार पनि त्यस्तो अलिक जनचेतना पनि फैलिएको नहुनाले उहाँलाई रोगले चाहिँ अलिकति भित्री रूपमा गहिरो रूपमा पनि कतिलाई चाहिँ एउटा लागिरहेको अवस्थामा हामीले काहीँ काहीँ सुन्यौँ। सुनेर त्यसकारण हामीले यो केएचडी भन्ने जुन संस्थाले गरेको यो एउटा एकदमै महत्त्वपूर्ण एउटा यो स्वास्थ्यको लागि शिविर चलाएर उहाँहरूको जीवनलाई चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेर जुन डाक्टर साहब अहिले जुन चाहिँ सञ्जीव शर्माको एउटा टोली आउनुभयो, उहाँहरूलाई हामीले खबर गऱ्यौँ। खबर गरेपछि उहाँहरूले हामीलाई होइन तपाईँहरूकोमा हामी शिविर चलाइदिन्छौँ, जनसङ्ख्या कति छ भन्दाखेरि यहाँ 11,000 समथिङ जनसङ्ख्या हुनुहुन्छ धरान 8मा। त्यसमा आधीलेसम्म गऱ्यो भने पनि हामीलाई धेरै पहुँच जुन चाहिँ धरान 8ले गरेको एउटा यो चाहिँ जुन चाहिँ यो जनप्रतिनिधिहरूले गरेको एउटा चाहिँ सामान्य र यहाँका जनतालाई लाभ हुने गरी चाहिँ स्वास्थ्यबाट एउटा वञ्चित गराएर उहाँहरूको जीवनलाई चाहिँ उच्च स्तरीय बनाउनको लागि भनेर हामीले कोअर्डिनेसन गऱ्यौँ र यहाँका जनताले मानिदिनु भयो, आउनुभयो र डाक्टर साहबहरूले पनि अहिले जुन चाहिँ शिविर चलाएर उहाँले पहिलो सुरुमा यही 14 गतेदेखि हामीले यो जेठ 14 गतेदेखि सुरु गऱ्यौँ। अहिलेसम्म हामीले 850 जना जस्तोको चाहिँ अहिले हामीले रगत र उहाँहरूको चाहिँ युरिन चेक गरेर चाहिँ हामीले रिपोर्टहरू आज देखाउँदैछौँ यो शनिबार, यो 26 गते शनिबार। त्यसमा झन्डै झन्डै 600 जना जस्तो चाहिँ बिरामीहरूको चाहिँ अलिकति शरीरमा उहाँहरूको चाहिँ एउटा चाहिँ रोग उत्पन्न हुने हरेक चिजको अङ्गमा त्यस्तो देखियो। 200 जना जस्तो चाहिँ तपाईँको नर्मल भएर उहाँहरू चाहिँ फर्किसक्नुभयो र अरूलाई चाहिँ 172 जना चाहिँ अलिकति जटिल भन्ने उहाँहरूको एउटा रिपोर्टमा हामीलाई भन्नुभएको छ र अरू चाहिँ 400 जना जस्तो चाहिँ हरेक चिजमा उहाँहरूलाई चाहिँ एउटा रोग छ भन्ने कुराहरू चाहिँ डाक्टर साहबले अहिले सञ्जीव सरले जुन कुराहरू चेक गर्नुहुँदैछ, उहाँहरूको 10 जना टोली आउनुभएको छ।
केएचडिसीले यसभन्दा अगाडि वडा कार्यालयसँग समन्वय गरेर धरान 15, 16, 7, 19 र 15 लगायतका वडाहरूमा समेत निःशुल्क शिविरको आयोजना गरेको थियो। केएचडिसी कार्यक्रम सञ्चालन भएदेखि नै धरानमा मात्र होइन, कोशी प्रदेशका विभिन्न स्थानमा समेत आवश्यकता अनुसार शिविरको आयोजना गर्दै आइरहेको छ। अहिलेसम्म करिब 2 लाख भन्दा बढी सर्वसाधारणको निःशुल्क उपचार गराइसकेको केएचडिसीले जनाएको छ।